डर चाहिँ कतिको लागिरहेको थियो मेयर साहब तपाईँलाई?
डर त भइहाल्छ नि, डर त अब त्यो त बाँचेर आउँछु जस्तो लागेको थिएन, तर के भन्छ सकुशल फर्केँ।
कतिवटा मिसाइल आउँछ भने जस्तो मिसाइल झरेको हेर्नुभयो तपाईँले?
हेरेँ
फेरि मौका मिल्यो भने इरान वा इजरायल कहाँ जानुहुन्छ अब अहिलेको अवस्थामा?
अब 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 त्यहाँ
होइन, यो गम्भीर कुरा हो मेयर साहब।
होइन रिस्क लिएर त्यो जाँदाखेरि पनि दुईचोटि चाहिँ के भन्दाखेरि साइरन बजेको कारणले गर्दाखेरि सेल्टरमा छिर्नुपर्ने परिस्थिति बन्यो, लुक्नु पर्यो।
लुक्नु पर्यो तपाईँ। डर चाहिँ कतिको लागिरहेको थियो मेयर साहब तपाईँलाई?
डर त भइहाल्छ नि, डर त अब
कतिवटा मिसाइल झरेको हेर्नुभयो तपाईँले?
हेरेँ किन नदेख्नु, देखेँ पनि।
तपाईँ बसेको ठाउँबाट कति टाढासम्म मिसाइल झरिरहेको थियो?
त्यो त आकाशमा झर्दा झर्दै चाहिँ निस्तेज पार्ने काम गर्छ के भन्छ सरकारले, त्यसले गर्दाखेरि आकाश
मिडियामा खाँदा खाँदै तपाईँ चाहिँ बङ्करभित्र कुद्नु परेको भन्ने सुनेको थियौँ।
हो। त्यो त गाह्रो त के भन्दा पनि एकछिनको लागि चाहिँ के भन्छ त्रासदी वातावरण त बन्ने नै भयो नि त्यसले गर्दाखेरि।
कतिको सकस भयो, गाह्रो भयो तपाईँलाई? अब फेरि मौका मिल्यो भने इरान वा इजरायल कहाँ जानुहुन्छ अब अहिलेको अवस्थामा?
अब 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 त्यहाँ
होइन, यो गम्भीर कुरा हो मेयर साहब।
होइन आवश्यकता इजरायलको सरकारले आवश्यकता ठान्यो भने फेरि पनि अब शान्त वातावरणमा त जाँदा के आपत्ति भयो र?
नेपाल सरकारले तपाईँको उद्धार गर्यो भन्ने कुरा पनि सुनिरहेका छौँ अहिले हामी। तपाईँलाई उद्धार गरेर ल्याएको हो?
मलाई उद्धार गर्ने भन्दा पनि इजरायलको राजदूत जसले पठाउनु भएको थियो, इजरायलको संस्था जसले बोलाएको थियो, त्यो सरकारको के भन्छ फरेन मिनिस्ट्रीले, उहाँहरूले चाहिँ के भन्दाखेरि महत्त्वपूर्ण के भन्छ भूमिका खेल्नु। त्यसमा राजदूत नेपाल के भन्छ इजरायलको लागि नेपालको राजदूत धनप्रसाद पण्डित, उहाँको टोली र अनि त्यसपछि जर्मनीको राजदूत हाम्रो मेरो साथी अनन्य मित्र डाक्टर शैल रूपाखेती, उहाँहरूको भूमिका रह्यो यसमा चाहिँ।
जस्तै मैले अन्त्यमा जोड्न चाहेको, जस्तै नेपालमा धेरै आन्दोलन गर्नुभयो, ढुङ्गा मुढाको स्थिति पनि तपाईँहरूले गर्नुभएको थियो र त्यो ठाउँको युद्धग्रस्त अवस्थाले गर्दाखेरि चाहिँ पक्कै पनि डर त लाग्यो होला नि, बाँचेर आउँछु फर्केर आउँछु भने जस्तो थियो।
त्यो त बाँचेर आउँछु जस्तो लागेको थिएन, तर के भन्छ सकुशल फर्के। यति साथीभाइ सबैजनाको चाहिँ के भन्दाखेरि माया प्रेमको कारणले गर्दाखेरि म खिचेर आएँ जस्तो लाग्छ।
कहाँ कहाँबाट आउनुभयो, तपाईँको यो बाटो चाहिँ के के थियो त्यो चाहिँ अलिकति जानकारी गराइदिनु।
त्यस कारण मैले चाहिँ पहिले के भन्छ भिसाको लागि अप्लाई गरेँ त्यहाँ जोर्डनको लागि। त्यसपछि जोर्डन गएर जोर्डनमा बाटोबाट चाहिँ जोर्डन गएँ रिस्क लिएर। त्यो जाँदाखेरि पनि दुईचोटि चाहिँ के भन्दाखेरि साइरन बजेको कारणले गर्दाखेरि सेल्टरमा छिर्नुपर्ने परिस्थिति बन्यो, लुक्नु पर्यो।
लुक्नु पर्यो तपाईँ।
त्यसको बावजुद पनि चाहिँ इजरायलको परराष्ट्र मन्त्रालयको जुन प्रतिनिधिहरू हुन्थ्यो उहाँले हामीलाई लिएर गएर चाहिँ के भन्छ जोर्डनभित्र छिराउनु हो। जोर्डनभित्र छिरिसकेपछि चाहिँ जोर्डनबाट कुवेत आएँ, कुवेतबाट बम्बई आएर, बम्बईबाट दिल्ली आएर, दिल्लीबाट चाहिँ काठमाडौँ आएर, काठमाडौँबाट अहिले भर्खर विराटनगर 2 दिन लाग्यो, उडी नै राखेको छ।
2-3 दिन त लाग्यो होला, जस उडी नै रहनु भएको छ त्यतिखेरसम्म। दर्शकबिन, उहाँ चाहिँ मेयर नागेश कोइराला जोसँग हामीले कुराकानी गरिरहेका थियौँ र अहिले इजरायलबाटलाई भनौँ न हामी त भनिरहेका छौँ, अहिले मिडियाहरूले पनि जानकारी गराइरहेको छ उहाँको उद्धार भएको छ। मेयर नागेश कोइरालाको उद्धार गरिसकेपछि अहिले चाहिँ विराटनगर विमानस्थलमा अवतरण गर्नुभएको छ। एकदमै सकस थियो, उहाँले जानकारी गराएअनुसार जहाँ खाँदै हुनुहुन्थ्यो त्यहाँ नजिकै मिसाइल फुटिरहेको थियो। 100-200वटा मिसाइल एकैपटक झर्दाखेरिको अवस्था के हुन्छ भने अहिले विराटनगर विमानस्थलबाट देखाइरहेका छौँ। थप रिपोर्टिङका साथ उपस्थित हुने नै छौँ। क्यामेरा पर्सन दिपेन्द्र र कपिलेश्वरका साथ सोनु कुमार दास, विराटनगर।